Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल शमशेर जबरा हुन्छ। जबराजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो नमस्कार अभिवादन ऋषिजी।
जाजरकोटमा भूकम्प गइसकेपछि जनजीवन अस्तव्यस्त भएको छ, कर्णाली प्रदेशका जनताहरू रोइरहेछन् र तपाईँहरू चाहिँ आन्दोलनको कुरा गर्नुहुन्छ, बेमौसमको बाजा बजाउनुहुन्छ। सबै पोलिटिकल पार्टीले आन्दोलन रोके, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आन्दोलन रोक्छ रोक्दैन?
अहिले हाम्रो आन्दोलन सुरु भएको छैन ऋषिजी। हामीले जुन कार्यक्रमहरू थियो, भूगोलमा कार्यक्रमहरू सबै रोकेको छौँ, सबै कार्यक्रमहरू रोकेछौँ। हिजो पनि हामी तनहुँ गयौँ, एउटा कार्यक्रम भेटघाट थियो, त्यो कार्यक्रमलाई शोकमा प्रस्तावमा पेश परिणत गरेर त्यहाँ पनि हामी कार्यक्रमबाटै राहत सङ्कलन गरेर ल्याएछौँ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको देशव्यापी जुन यो नवीन नेपाल नवीन राप्रपाको कार्यक्रमहरू थियो, सबै हामीले अहिले
राप्रपाको सबै कार्यक्रम रोकियो, अब आन्दोलन कार्यक्रम रोकियो।
अहिले आन्दोलन कार्यक्रम सुरु भएको छैन। तिहारपछि यो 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 अहिले यो शोक परेको बेलामा, यो दुःखको बेलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै जनताको बिचमा जाने कार्यक्रमहरू रोकेर हामी राहत र जाजरकोटमा र पश्चिम रुकुममा राहत र उद्धारको कार्यक्रममा
होइन, भूकम्पबाट प्रभावित जनतालाई राहत चाहियो, अब पुनर्वास चाहियो, उनीहरूलाई बस्नको लागि घर बनाइदिनुपर्छ।
बिल्कुल
मैले त भनेको सरकारले घर बनाइदिनुपर्छ 6 महिनाभित्र। यतिखेर जाडो छ, चिसो छ, कठान तपाईँलाई थाहा छ, खुला आकाशमुनि उनीहरू बसिरहेका छन्। त्यतातिर तपाईँको ध्यान जानु पर्यो, पीडित जनतालाई
एकदमै गएको छ ऋषिजी। हाम्रो दुईटा टिम हाम्रो एउटा टिम त्यहाँ सबभन्दा पहिले होइन, सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रो कर्णाली प्रदेशका व्यक्तिहरू, केन्द्रीय सदस्यहरू सबभन्दा पहिले सुर्खेतबाट त्यहाँ पुगिसकेका छन्।
राहत दिनु पर्यो, तिरपालहरू दिनु पर्यो, कम्बलहरू वितरण गर्नु पर्यो।
महिला टोली आज पुगिसक्यो। हाम्रो सांसद ज्ञानेन्द्र बहादुर शाही पनि जाजरकोटमा खटिनु भएको छ। स्वरेन्द्र विक्रम शाह पश्चिम रुकुममा खटिनु भएको छ। विभिन्न टोलीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको रुकुम र जाजरकोटमा खटिसकेका छन्।
त्यसमा अब तपाईँहरू राहत वितरणमा केन्द्रित हुनुभएको छैन?
हजुर, हामीले आज हामीले निर्णय गरेर सबै सांसदहरूको 42वटै सांसदहरूको एक महिनाको तलब पनि यो राहत कोष, प्रधानमन्त्री राहत कोषमा बुझाउने भनेका छौँ र 25 लाख रुपियाँ पार्टीले सहयोग गर्ने भनेर निर्णय पनि भएको छ।
राहत दिने सबैलाई। राहत त दिनु पर्यो होइन, राहतमा अब अनियमितता हुनु भएन, एक द्वार प्रणालीबाट हुनु पर्यो। सरकारले भनेको छ यसपटक राहत छ नि एक द्वार प्रणालीमा जाने, सरकारले वितरण गर्ने, त्यसमा तपाईँहरूको विमत छैन नि?
छैन, छैन। अब सही मान्छेले पाउनु पर्यो, हामी अनुगमन पनि गर्छौँ र चाहिँ नि राहतको दुरुपयोग हुनु भएन। विगतको दिनहरूमा तितो चाहिँ नि घटनाहरू हामीले थाहा पाएछौँ।
अब हाम्रो देशमा छ नि तपाईँहरू जुन एजेन्डा बकिरहनु भएको छ, जुन एजेन्डामा तपाईँहरू आन्दोलन गर्ने भनेर भनिरहनु भएको छ, त्यो कति सम्भव छ मलाई बताउनुहोस्। तपाईँ पार्टीको आन्दोलन परिचालन समितिको संयोजक होइन?
हजुर।
आन्दोलनको नेतृत्व तपाईँले गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र, त्यो सम्भव छ आन्दोलन बेमौसमको बाजा बजाउने?
हजुर,
अब अहिले देशमा आन्दोलन गर्ने बेला हो।
कहाँको बेमौसम? सुन्नुहोस्, होइन, सुन्नुहोस् न, देश समाप्त हुन लागिसक्यो, यो गणतन्त्र, यो सङ्घीयता असफल भइसक्यो, देश खोक्रो भइसक्यो, रोजगारी छैन, अर्थ छैन, 40% सटरहरू बन्द भइसके, यो देश वृद्ध आश्रममा परिणत भइरहेको छ, खाद्यान्न छैन, जनताहरू हरेक किसिमले आक्रान्त भइसके। देशै समाप्त हुने बेलामा अहिले हामीले परिवर्तनको बिगुल नफुके कहिले फुक्ने?
तर सरकारले त काम गरिरहेछ, प्रधानमन्त्री भन्नुभएको छ अहिले राहतमा तपाईँलाई थाहा छ उद्धारमा सरकारले त व्यापक रूपमा काम गर्यो नि होइन, त्यसमा तपाईँहरूको असहमति छैन नि त।
नै होइन नै राहतको विषयमा यो पालि सरकारले द्रुत रूपले अगाडि बढ्यो र प्रधानमन्त्रीज्यू पनि भुइँचालो आएको अर्कै दिन त्यहाँ पुग्नुभयो। त्यो उत्तम काम उहाँले गर्नुभयो, राम्रो काम गर्नुभएको छ। यो राम्रो कामलाई हाम्रो आपत्ति छैन, हामीले धन्यवाद पनि भन्ने गरेको छौँ। तर यो भूकम्पको सम्बन्ध र देश एउटा समाप्त हुने स्थितिको दुईटा फरक विषयहरू हो।
तर देश सङ्कटमा बेला छ, तपाईँलाई सङ्कटमा परेको बेला छ नि, सबै एक हुनुपर्ने बेला होइन, अहिले सबै शक्ति एक भएर जानु पर्दैन।
आजै हाम्रो नै आजै हाम्रो सुन्नुहोस् न, नै सुन्नु, अब सङ्कट भन्ने तपाईँले भूकम्पको कुरा गरे हो।
धवल शमशेर जमाराजी, मेरो प्रश्न त्यहाँनिर हो, होइन? समग्र रूपमा देश सङ्कटमा छ, अर्थतन्त्रमा।
समग्र सङ्कटमा त सुन्नुहोस्, हामी विपक्षी पार्टी यो संविधानलाई विश्वास नगर्ने, यो संविधानलाई परिवर्तन गर्नुपर्ने, यो संविधानलाई मान्ने, संविधान ल्याएको पार्टीहरू मिलेर राम्रोसित देश चलाऊ बाबा, हामीहरू असहयोग गर्दैनौँ त भनिरहेछौँ। तर अब होइन हामीले होइन, फेरि तपाईँले हामी सरकारमा जाँदैनौँ, यो सरकारमा कुनै हालतले जाँदैनौँ, कोशीमा पनि हामी गएनौँ र अब सरकारले राम्रो काम गरेकोलाई हामी ठिक भन्छौँ।
त्यसो तपाईँहरूले अब सरकारलाई सहयोग गर्ने, सरकारमा जाने, अब कोशीमा पनि नजाने, एमाले बाहिर सरकारबाट।
यो विषयमा हामीहरू अस्ति सरकारमा गएनौँ, प्रमुख प्रतिपक्षी दलको हैसियतले राप्रपा थियो। अब नयाँ परिस्थिति भएको छ, फेरि पार्टीभित्र सल्लाह होला, छलफल होला, निर्णय होला। तर मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने हामी सङ्घीयता विरोधी हौँ, यो सङ्घहरूमा हामी सरकारमा जानु हुँदैन भन्ने मेरो व्यक्तिगत सोच हो। अब पार्टीमा पनि अहिलेसम्म त्यही छ, फेरि अहिले मिटिङहरू बस्छ।
तर कोशीमा त तपाईँलाई चाहिँ बाध्यता हुन सक्छ नि त, सरकारमा जानै पर्ने अवस्था सिर्जना हुन सक्छ नि त।
अब यो पार्टीभित्र छलफल हुन्छ।
पार्टीभित्र छलफल हुनसक्छ, किन भन्दाखेरि सरकार बचाउनु पर्ला, मध्यावधि रोक्नु पर्ला।
अस्ति हामी किन बचाउनु, नै हामीलाई किन रोक्नु पर्यो मध्यावधि, हामीले किन बचाउनु पर्यो सरकार? हामी त यो सङ्घीयतै विफल हो, यो सङ्घीयताले देशलाई खोक्रो गर्यो, यो सङ्घीयताले कार्यकर्ता पाल्ने र नेता पाल्ने काम मात्रै भयो। यो गणतन्त्र र सङ्घीयता यो देशको लागि फापेन सुहाएन, यसलाई विघटन गरेर राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्ने मान्छेलाई हामीलाई धेरै चिन्ता छैन।
प्रधानमन्त्री मसँग भन्नुभएको छ, जनता जान चाहन्छन् कार्यक्रममा 4 दिन अघि, राज संस्था भनेको राप्रपाको छ नि त्यो दिवा सपना हो, नेपालमा राज संस्था ल्याउन कसैले पनि सक्दैन र अब आन्दोलन गर्न जनता तयार छैनन्, आन्दोलन हुँदैन, आन्दोलनको औचित्य छैन, आवश्यकता छैन, किन आन्दोलन गर्ने?
ठिक छ, हेर्दै जाऊँ न। प्रधानमन्त्रीज्यूले भन्दैमा त्यो हुँदैन। प्रधानमन्त्रीज्यूले आफ्नो यो देशलाई प्रधानमन्त्री भएकोलाई अगाडि बढाउनुहोस्, हाम्रो सदाय सहायता छ, यो यस्तो फाल्तु कुरा गरेर के अर्थ छैन। देशमा हेर्नुहोस्, राजाको ग्राफ हेर्नुहोस्, 1.5-2 वर्ष पहिले राजालाई जनताले कसरी हेर्थे, आज हेर्नुहोस्, जहाँ राजा गएपछि मान्छेको भिड लाग्छ। अस्ति दसैँको टिकामा हेर्नुहोस्, राष्ट्रपति खाली, राजदरबार टनाटन।
होइन, जनता हेर्न जान सक्छ नि त पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
अब सुन्नुहोस् न, अब नकारात्मक नै सुन्नुहोस् न,
तपाईँले त्यसलाई नै जनमत भनेर व्यवस्था विरोधी भए जनता भनेर भन्न मिल्छ भने?
नै अब राजाको अभिनन्दन कार्यक्रमहरूमा राजाको कुरा सुन्न हजारौँ हजारौँ सङ्ख्यामा जनता जहाँ भए पनि आउने। अब तपाईँले त्यसलाई हेर्न गएको भने पनि हुन्छ, तर जनताले राजालाई पछ्याउँदैछन् र खोज्दैछन् भन्ने सङ्केतहरू पर्याप्त छ र हाम्रो आन्दोलनमा हामीलाई विश्वास छ कि यो हामीले जनआन्दोलन 3 भनेर अगाडि जान्छौँ, 3 भनेर जान्छौँ।
जनआन्दोलन 3, हाम्रो देशमा के काम?
के काम देश किन म एउटै हो।
किन जनआन्दोलन 3? व्यवस्था परिवर्तन गर्नको लागि,
ल अब मेरो कुरा सुन्नुहोस्, व्यवस्था के को लागि?
जनताको लागि,
जनताको लागि। देश के को लागि?
अधिकारको लागि, स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि।
देश के को लागि? देश के को लागि? देश के को लागि? जनताको लागि। न देश ठिक छ, न जनता खुसी छन्, न रोजगारी छ, भ्रष्टाचार कसरी मौलाएको छ तपाईँलाई मैले भन्नु पर्दैन। कुनै पनि देशको सरकारको अङ्ग चल्न सकिरहेको छैन। त्यसकारणले यो व्यवस्था थोथरो भइसक्यो, यो बस बिग्रिसक्यो, यो गाडी बिग्रिसक्यो। अब परिवर्तन जनताले खोज्नै पर्छ, ल्याउनै पर्छ। यो देशको लाई उन्नति र प्रगतिको बाटोमा ल्याउनको लागि यो नचल्ने व्यवस्था, नचलाउन सक्ने नेतृत्वलाई परिवर्तन गर्नै पर्ने आवश्यकता छ।
अनि तपाईँले भनेर, तपाईँको पार्टीले भनेर हुन्छ धवल शमशेर जमाराजी, जनता तयार हुनु पर्यो व्यवस्था परिवर्तनलाई।
त्यसको लागि हामी नै त्यसको लागि नै सुन्नुहोस् न, अब जनता सुन्नु, हामी सुरु गर्छौँ आन्दोलन। जनतासित मेरो विनम्र अनुरोध तपाईँको टेलिभिजन मार्फत पनि छ, यो नचल्न सक्ने स्थितिमा यो गणतन्त्र र सङ्घीयतालाई फालौँ, एउटा नयाँ परिस्थिति ल्याऊँ र यो देशमा उन्नति र प्रगतिको बाटो खोलौँ भन्ने सन्देशका साथ हामी जनताका जान्छौँ। जनताले कति हामीलाई साथ दिन्छ दिँदैन यो तिहारपछि हामीले थाहा पाउँछौँ,
तपाईँहरूको आन्दोलन तयारपछि सुरु हुन्छ, तर दुर्गा प्रसाईको भनाइ छ अब राप्रपाको आन्दोलनमा जाने होइन।
तिहारपछि सुरु हुन्छ। अब दुर्गा प्रसाईजीले हाम्रो होइन, ठिक छ।
तपाईँहरूको आन्दोलनलाई छ नि उहाँले चेतावनी दिनुभएको छ, धम्की दिनुभएको छ, राजावादीहरूलाई विश्वास नगर्नुहोस्, मै हुँ खाँटी राजावादी, दुर्गा प्रसाईको भनाइ।
मलाई उहाँको मैले के भन्न, मैले यो विषयमा केही भन्न चाहँदैन। उहाँले आफ्नो आन्दोलन गर्नुहोस्, हाम्रो शुभेच्छा छ। उहाँले राजाको राज संस्था पुनर्स्थापनाको कुरा लेख्नु भएको छ, भ्रष्टाचार विरोधी कुरा गर्नुभएको छ। उहाँको आन्दोलन पनि सफल होस् र कुनै दिनमा सबै कुनै पोइन्टमा आएर वैशाख जेठतिर आएर सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी र यो देशमा उन्नति र प्रगति चाहिने र गणतन्त्र र सङ्घीयताको विरोधीलाई एक ठाउँमा ल्याएर हामी परिवर्तन गरिकन छाड्छौँ।
त्यसो तपाईँहरूको मोर्चामा छ नि को को हुन्छ त राजा फर्काउने मोर्चामा आन्दोलनमा?
मैले यहाँलाई
ठ्याक्कै भन्नुहोस्, कुन कुन पार्टी हुन्छ, कुन कुन दल हुन्छ, को को हुन्छ बताउनुहोस्। 1 2 3।
भनिहालेँ सबै राजावादी अब तनाम छन् यहाँ, सबै तनाम छन् राजावादी, धेरै अब नाम नलिउँ, धेरै छन्।
सबै राजावादी भने को को? कमल थापा, केशरबहादुर विष्ट।
सबै राजावादी, सबै राष्ट्रता पछ्याउने व्यक्तिहरू, संस्थाहरू, पार्टीहरू, यो गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी अभियन्ताहरू, एनजिओ, आइएनजिओ जसले यो व्यवस्थालाई अब यो अगाडि बढ्दैन भन्ने ठान्छन्,
होइन, गणतन्त्रको विरुद्ध जनता सडकमा जान्छन् भने तपाईँलाई विश्वास छ?
पूर्ण रूपले विश्वास छ। किनकि यो गणतन्त्र चल्न सकिराखेको छैन ऋषिजी, चल्या भए हाम्रो काम हुन्थेन।
यो त जनताको बलिदानबाट आएको गणतन्त्र हो नि त, जनताले सङ्घर्षबाट ल्याएको लोकतन्त्र हो नि त।
होइन, सुन्नुहोस् न, हरेक सुन्न, जनताले किन ल्याएको सङ्घर्षबाट? आफू सिद्धिनलाई ल्याएको हो, देशलाई यो लुटाउन ल्याएको हो। अहिले सचिवहरू र मन्त्रीहरू जेलमा छन्, त्यसैको लागि ल्याएको हो, नेपाललाई बेच्न ल्याएको हो, तस्करी गराउन ल्याएको हो, भ्रष्टाचार गर्न ल्याएको हो। जनताले देशको प्रगति र उन्नतिको लागि ल्याओ, आफ्नो लागि ल्याओ। जब यिनीहरूले सकेनन्, अब यिनलाई परिवर्तन गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही त हो नि।
अनि तपाईँले आन्दोलन गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सबै गोलबन्द हुन्छन्?
हुन्छन्। हामी ठुलो हृदय लिएर जान्छौँ, सबैलाई सम्मान गर्छौँ, सबैलाई स्पेस दिन्छौँ र यो आन्दोलन राप्रपाको लागि मात्र होइन, देशको लागि हो, जनताको लागि हो।
त्यो दुर्गा प्रसाईलाई पनि तपाईँले सँगै लिएर जाने।
उहाँले हाम्रो कुरालाई पछ्याउनुहुन्छ, हाम्रो एजेन्डामा आउनुहुन्छ भने दुर्गा प्रसाई मात्र होइन, सबैलाई साथमा लिने हिम्मत राखेर हामी अगाडि बढ्छौँ।
दुर्गा प्रसाई राप्रपामा प्रवेश गर्ने सम्भावना कति छ? यसबारेमा कुराकानी भएको छ?
यो प्रवेश गर्ने कुराहरूको छलफलै भएको छैन, त्यो अहिले सम्भावना छैन। तर आन्दोलनको मोर्चा बनाउने क्रममा सबैको साथ लिएर अगाडि जानुपर्छ भन्ने मान्यता मैले बोकेको छु। अब यो अगाडि दिनमा हेरौँ कसरी जान्छौँ।
दुर्गा प्रसाईको एउटा भनाइ बाहिर आएको छ, केपी शर्मा ओलीको छ 3 अर्ब रुपियाँ कम्बोडिया छ अरे, त्यसमा तपाईँको सहमति छ कि विमति?
अब हेर्नु, नथाहा पाएको कुरा, नबुझेको कुरालाई मैले के भनौँ? उहाँले त्यस्तो छ भनेपछि उहाँले त्यसको चाहिँ नि प्रुफ दिन पर्यो, त्यसको चाहिँ नि प्रुफ नदिकन त्यसै बोल्न म चाहिँ नि उचित ठान्दैन। 3 अरब रुपियाँ भने कम हो, त्यो पत्याउन, त्यत्रो रकम पत्याउन विश्वास गर्न गाह्रो छ,
कसरी विश्वास गर्छ केपी शर्मा ओलीको 3 अर्ब रुपियाँ कम्बोडियामा?
विश्वास गर्न गाह्रो छ। तर उहाँले त्यसको प्रुफ दिन पर्यो नि, त्यसै भनेर हुँदैन।
अब राजावादीहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै मान्छेहरू छ नि यतिखेर विभाजित छन्, तपाईँहरू एक बनाउन सक्नुहुन्छ तपाईँलाई?
हामी यो व्यवस्था परिवर्तन गर्न मैले अघि नै भनिहालेँ नि, सबैलाई आह्वान गर्छौँ कि मिलेर जाऊँ।
आधिकारिक रूपमा छ नि राजा फर्काउने अभियानमा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने अभियानमा तपाईँहरू अगाडि हुनुहुन्छ कि दुर्गा प्रसाई?
होइन, हाम्रो सुन्नुहोस् न, हाम्रो कसैसित प्रतिस्पर्धा छैन।
एजेन्डाको कुरा गर्दाखेरि
ऊ अगाडि हामी अगाडि, म यस्तो कुरामा जान चाहन्न ऋषिजी। उहाँले राजा फर्काउने कुरा गर्नुहुन्छ भने मेरो र हाम्रो पार्टीको शुभेच्छा छ, अगाडि बढौँ। हामी आफ्नो आन्दोलनमा बढ्छौँ र कुनै मुद्दामा हामी सबै यो व्यवस्थालाई पल्टाउन, धक्का दिन एकजुट हुनुपर्छ भन्ने मान्यता त छँदैछ एकदमै।
तपाईँहरू एकजुट हुन सक्नुहुन्छ भने गाह्रो छ तपाईँहरूको बिचमा एकता।
होइन सुन्नुहोस् न, होइन नै सुन्नु, पार्टीमा सुन्नु, पार्टीमा होइन, अहिले हेर्नुहोस् न, पार्टीमा कुनै समस्या सुन्नु भएको छ?
धवल शमशेर जवाराजी, विगत तपाईँ टुक्रै टुक्रा भएको पार्टी होइन रापा भनेको, द्वन्द्वै द्वन्द्व, विवादै विवाद भएको पार्टी होइन रापा भनेको।
अहिले सुन्नु भएको छ? यति मजाले पार्टी 2 वर्ष भइसक्यो, केही द्वन्द्व, खै द्वन्द्व कहाँ छ?
अहिले पनि त द्वन्द्व छ नि त्यहाँ, नेतृत्वमा द्वन्द्व छैन।
केही पनि छैन। मिलेर
प्रकाश लोहनी पशुपति सञ्जय जवाहर चुप लगाएर बस्नुहुन्छ,
चुप्लाएर होइन, सहयोगीमा छन्, सबले सहयोग गरिरहेछौँ, साथमा छौँ। राप्रपाभित्र कुनै प्रकारको द्वन्द्व छैन, मिलेर गएका छौँ। राप्रपाको इतिहास फेर्ने भनेर हामी आएको हो। पार्टी टुट र फुटबाट अब टुट्दैन फुट्दैन भनेर हामीले
अनि बुद्धिमान तामाङहरूको टिम तपाईँहरूसँग साथमा छ।
सबैजना साथ छौँ नि। कहाँ कसैलाई अलग देख्नु भएको छैन?
बुद्धिमानजीको अर्को गुट छ नि त फेरि राप्रपामा, तपाईँलाई थाहा छैन त्यो कुरा।
कसैको पनि गुट छैन, छैन, कसैको पनि गुट छैन त्यहाँ राप्रपा आजको दिनमा। मैले ठोकुवा गरेर भनिरहेको छु।
म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु, कहीँ नजानु होला, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनु होला।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटिरहनु भएको छ,
अहिले तत्कालीन भेटेको छैन, तर भेटिरहन्छु।
भेटमा उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई, कसरी जानुपर्छ, कसरी आन्दोलन गर्नुपर्छ?
होइन, उहाँ देशको अहिलेको वर्तमान परिस्थितिलाई लिएर चिन्तित हुनुहुन्छ र उहाँ एउटा अभिभावक हो देशको, लामो सैकडौँ वर्षको इतिहास छ त्यो परिवारमा, राज संस्थामा, र उहाँ अत्यन्तै चिन्तित, यो देशको यस्तो दुर्दशा देखेर चिन्तित हुनुहुन्छ र परिवर्तन अब हुनुपर्छ भन्ने मान्यता राजाको पनि हो।
पूर्व राजा ज्ञानेन्द्र शाह पनि परिवर्तनको पक्षमा, व्यवस्था विरोधी आन्दोलनको नेतृत्व उहाँले गर्ने, अब
बिल्कुल होइन, हामी राजालाई आन्दोलनमा मुछ्दैनौँ।
आन्दोलन नल्याउने।
हामी राजालाई आन्दोलनमा, राजा त सबैको साझा हो, सबै नेपालीको राजा हो नि।
तर माधवका नेपालको भनाइ छ, यदि राजा हुने हो भने सडकमा आउनु पर्यो,
होइन, अब उहाँहरूको भनाइप्रति मलाई टिका टिप्पणी गर्नु छैन, होइन। उहाँहरूले कस्तो कस्तो कुरा बोल्नुहुन्छ, चाहिने नचाहिने कुराहरू बोल्नुहुन्छ अर्कालाई, होइन।
पार्टी खोल्नु पर्यो, दल खोल्नु पर्यो,
अब राजाले कहिले पार्टी खोल्छ? राजा त होइन,
दलको अध्यक्ष बन्नु पर्यो, अनि चुनाव जितेर आउनु पर्यो, सरकारको नेतृत्व गर्नु पर्यो, प्रधानमन्त्री राष्ट्रपति बन्नु पर्यो।
सुन्नुहोस् न, होइन, राजा किन राष्ट्रपति प्रधानमन्त्री हुने? राजा त राजा हुने हो, देशको अभिभावक हुने हो, एउटा संविधानभित्र बस्ने राजा भनिरहेको छु है मैले ऋषिजी। राजाले अहिले अब राजनीति गर्ने होइन, नेपालीको छोरा र छोरीले राजनीति गर्ने हो, एउटा अभिभावकको रूपमा।
तर विगतमा राजाले राजनीति गरेको यो पूर्व राजा ज्ञानेन्द्र शाहले मन्त्री परिषदको अध्यक्ष बनेको इतिहास साक्षी छ।
अब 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 अहिले नै सुन्नुहोस् न, त्यही भने त्यही मारे मैले तपाईँलाई को मार्फत क्लियर गरेको, राजाको अगाडि पनि मैले यो कुरा भाषणमा पनि भनेको छु। अबको राजा प्रजातान्त्रिक राजा, बेलायतको राजा, जापानको राजा जस्तो 20वटा विकसित देशबाट 11वटा देशमा अहिले पनि राज संस्था छन्। त्यस कारणले अबको राजा प्रजातान्त्रिक राजा, एउटा घरमुलीको राजा, एउटा अभिभावकको राजा राज संस्था हामीले खोजेको। यो राष्ट्रपतिको ताल देखिहाल्नुभयो के भइरहेछ देशमा, राष्ट्रपतिहरूको भूमिका, तिनवटा राष्ट्रपति, तिनटै राष्ट्रपतिको भूमिका को विषयमा हामी सबैलाई जगजाहेर छ, त्यो विषयमा अब नबोल्दा राम्रो। तर जे कल्पना राष्ट्रपतिको गरिमा हुनुपर्ने त्यो अफिसको गरिमा कायम गर्न सकेको छैन।
होइन, सिस्टमको विरुद्ध राप्रपा जान सक्छ भने देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध
सिस्टम होइन, यो व्यवस्थै परिवर्तन गर्ने हो ऋषिजी, यो संविधानै
यो व्यवस्थालाई मानेर तपाईँ नेपालगञ्जबाट चुनाव जितेर आएन भने संविधान मानेर
हो नि त, यो होइन, यो हो नि त, यो संविधानलाई टेकेर, संविधानलाई प्रयोग गरेर संविधानलाई परिवर्तन गर्ने यो प्रजातान्त्रिक बाटो पनि हामीले अपनाएको हो। हामी जङ्गल त पसेका छैनौँ नि, बन्दुक त उठाएको छैनौँ नि, हामी चुनावै जितेर सक्छौँ भने संविधानैलाई पनि परिवर्तन गर्ने उसले आफूलाई बाटो खोलेको छ नि परिवर्तन गर्न। नत्र सडकबाट गर्छौँ, नत्र जनमत सङ्ग्रहबाट गर्छौँ।
होइन। राजावादीहरू धेरै छन्, धेरै मोर्चाबन्दी गरेर आन्दोलनमा गइरहँदाखेरि म तारा बरालको कुरा गर्न चाहन्छु, उहाँ पनि राजावादी हेर्नुहोस्, तर तपाईँको पार्टीभित्र उहाँको स्थान छैन। पछिल्लो समय उहाँमाथि गम्भीर आरोप रणबहादुर चन्दले लगाउनु भयो।
अब तपाईँले यो नाम दुईटा लिएको, दुइटै अहिले पार्टीभित्रका मेम्बर होइनन्,
दुवैजना पार्टीका मेम्बर होइन, रणबहादुर चन्द पनि होइन,
होइन होइन
तारा बराल पनि होइन, तर उहाँहरूको बिहा भयो भनेर हल्ला भयो।
होइनन्,
तर रणबहादुर चन्दले खण्डन गर्नुभयो, मलाई फसाइयो, मलाई षड्यन्त्र गरियो, मलाई रक्सी पिलाएर हस्ताक्षर गराइयो, नक्कली कागज तारा बरालले बनाउनु पर्यो। तपाईँको पार्टीको मान्छेहरूले हेर्नुहोस् त यस्तो काम गर्छन्, राजावादीहरूले यस्तो काम गर्छन्, फसाउन लाग्छन्,
होइन, मेरो पार्टीमा छ होइन, को छ तपाईँ? होइन, तपाईँले यो नाम लिइराख्नु भएको छ नि, म पार्टीको महामन्त्री, यी दुवै व्यक्ति पार्टीको सदस्य होइनन्। अब मलाई के आरोप लगाइराख्नु भएको छ तपाईँले? म भनिरहेको छु हाम्रो पार्टीको मेम्बर होइनन्, मलाई थाहा हुन्न।
हनी ट्याप गरेर क्या
अब गरे त गऱ्यो होला, कसले कसलाई गर्यो, अब सुन्नुहोस् न, अब कसले के गर्यो मेरो सरोकारको विषय होइन, किनकि तपाईँले जुन आरोप भनिरहेको छ हाम्रो पार्टीसित संलग्नता यी व्यक्तिहरूको छैन।
तारा बरालले हनी ट्याप गरेर रणबहादुर चन्दलाई फसाउनु भयो अरे।
ल
तारा बराल तपाईँको पार्टीको मान्छे होइन, त्यसो उहाँले किन फसाउनु भयो त मान्छेहरूलाई?
होइन, मलाई के थाहा किन फसाउनु भयो उहाँले किन फसाउनु भयो, किन को फस्नुभयो, त्यो त उहाँ जानुन् उहाँ जानुन्, हामीसित सरोकार नभएको कुरा। ल,
तपाईँले संरक्षण गर्नुहुन्न,
हाम्रा मान्छे होइनन्, मैले चिनेकै छैन, के संरक्षण गर्ने हामी, कहाँबाट गर्ने हामी?
गलत काम गर्नेलाई संरक्षण हुँदैन। नक्कली कागजपत्र तयार पारेर विवाहको नाटक रच्नुभयो तारा बरालजीले रणबहादुर चन्दसँग।
कुनै पनि सुन्नुहोस्, राप्रपाले सुन्नुहोस्, राप्रपाले अरू दलहरूले गरे जस्तो गुन्डाहरूको र अपराधीहरूको संरक्षण गर्ने पार्टी यो होइन। हेक्का राख्नुहोस् र लेखेर राख्नुहोस्, हामी कहाँ एउटा गुन्डा छैन। मेरो सहरमा कसैले गुन्डागर्दी गर्थ्यो भने पुलिसलाई पहिले नै मैले भन्थेँ, समातेर चाबी फालिदिनु जेलमा हालेर। र हाम्रो पार्टीमा गुन्डा, हाम्रो पार्टीमा आउने गुन्डागर्दी गर्ने कुनै पनि स्पेस छैन, छैन।
गुन्डागर्दीलाई स्थान छैन, गुन्डाहरूलाई जेलमा कोच्नुपर्छ जोसुकै होस्।
कोच्नु बिल्कुल बिल्कुल। यो अशान्ति असुरक्षा जनतालाई महसुस गर्न हुँदैन कुनै पनि लेभलमा,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, गलत काम गर्ने राजावादीहरूले साथ दिँदैनन्, प्रश्रय गर्दैनन् र तारा बरालजीले जुन किसिमको काम गर्नु त्यो गलत हो।
बिल्कुल दिन्न। ल बताइदिनु। अब फेरि सुन्नुहोस्, तारा बराल, म अब तपाईँ सुन्नुहोस् न, मैले यो व्यक्तिहरूलाई चिनेको पनि छैन, पार्टीमा पनि होइनन्।
रणबहादुर चन्दले खण्डन गर्नुभयो सोसियल मिडिया मार्फत, आफ्नै फेसबुक मार्फत।
अब पटक पटक छैन, अब कतिचोटि भन्ने।
राप्रपामा छैनन् कोही पनि, दुवै छैनन्। त्यसो भए राप्रपामा छ नि, अब कमल थापा आउन सक्नुहुन्छ।
हेर्नुहोस्, पार्टी हो, पार्टीमा जो पनि आउन सक्छन्। अहिले कमल दाई आदरणीय मेरो पनि कमल दाई हुन्, मेरो नेता थिए, मेरो व्यक्तिगत केही छैन उहाँसित, एउटा पार्टी चलाइराख्नु भएको छ। हुनसक्छ कुनै बेलामा हामी एक ठाउँमा फेरि मिल्न सक्छौँ, अहिलेको लागि हामी अलग अलग पार्टी हौँ। आन्दोलनमा हुनसक्छ हामी एउटै मोर्चामा जान सक्छौँ। त्यस कारणले पार्टीले हरेक सम्भावनाहरू खोलेर राख्छ।
अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु तपाईँहरूको एजेन्डा त्यो सम्भव छ धवल शमशेरजी?
एकदम सम्भव होइन, निकट भविष्यमा हुनेवाला छ ऋषिजी।
कसरी हुँदैछ हिन्दू राष्ट्र नेपाल बताउनुहोस् न, 1 2 3 भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अब मैले भन्ने सबभन्दा पहिले आन्दोलनबाट नेपाली जनता 42% हिन्दू छन् यहाँ, 90% ओमकार परिवार छन्। यिनलाई ठगेर धर्मनिरपेक्षता बनाओ नेताहरूले। नेपाली जनता यो विषयमा बिल्कुलै नाखुस छन् र मौका पाउने बित्तिकै हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने भनेर नेपाली जनता सडकमा जान्छन्। सडकबाट सकेन भने जनमत सङ्ग्रह गर्छौँ, त्यो पनि भएन भने हामी दुई तिहाई बहुमत ल्याएर पनि कुनै न कुनै दिन हिन्दू राष्ट्रलाई पुनः स्थापित गर्छौँ भन्ने हाम्रो अठोट हो राप्रपाको। मेरो पनि जिन्दगीको यो अठोट हो, सङ्कल्प हो।
तर नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो नि, यहाँ किन चाहियो हिन्दू राष्ट्र?
सबै छ, होइन सबैलाई, अरू धर्मलाई अरू संस्कृतिहरूलाई पनि हामी बचाउ गर्छौँ, उहाँहरूलाई स्पेस दिन्छौँ, उहाँहरूलाई उहाँहरूको धर्मावलीहरूलाई, उहाँहरूको धर्मलाई हामी कुनै प्रकारको अवरोध गर्दैनौँ। तर 90% ओमकार परिवार भएको एकमात्र विश्वको हिन्दू राष्ट्रलाई पुनर्हिन्दू राष्ट्र बनाउनमा हाम्रो पूर्ण प्रयास रहनेछ। र खालि धार्मिक कुराले मात्र होइन ऋषिजी, धार्मिक पर्यटनले पनि यो देशलाई ठुलो टेवा मिल्न सक्छ।
धार्मिक पर्यटक आउनुपर्छ,
होइन, जस्तो मुसलमानहरूको मेक्का मदिना छ, नै सुन्नुहोस् न, जस्तो मुसलमानहरूको मेक्का मदिना, क्रिस्चियनहरूको भ्याटिकन सिटी, जुजहरूको जेरुसलेम, बुद्धिस्टहरूको तनाम ठाम, त्यस्तै 1 अरब 50 करोड हिन्दूहरूको धार्मिक स्थल नेपाल बनाउने के।
भारतबाट आइरहेछ त धार्मिक पर्यटकहरू आए
अनि यी हिन्दूहरू यो धार्मिक पर्यटनको लागि यहाँ आउँदाखेरि देशको आर्थिक रूपले पनि धेरै टेवा मिल्न सक्ने सम्भावनाहरू छन्।
होइन। नेपाललाई तपाईँले हिन्दू राष्ट्र बनाउँछु भनेर भन्नु त भारतको साथ छ तपाईँलाई, नरेन्द्र मोदीको समर्थन छ,
नैतिक समर्थन हुनुपर्छ, किनकि उहाँहरूको विचार र हाम्रो विचार मिल्दोजुल्दो छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर त्योभन्दा बाहेक हामीले अरू कुनै प्रकारको सहयोग पाएको छैनौँ। यो पटक पटक मिडियामा आउँछ नि सहयोग गरेको छ, त्यस्तो अहिलेसम्म हामीले पाएको छैनौँ। तर
आर्थिक सहयोग राप्रपालाई राजावादीहरूलाई गरेका छैन भारतले।
अहिलेसम्म हामीले त्यो त्यस्तो देखेको छौँ। नैतिक समर्थन त किन नहोला, उहाँहरू पनि एउटा सनातन धर्म हिन्दू राष्ट्र होस् भन्न चाहनै हुनुहुन्छ होला, हाम्रो पनि त्यही छ। उहाँहरू पनि हिन्दुत्व बोकेको पार्टी हो।
त्यसो भए मलाई तपाईँ आधार दिनुहोस्, आज तपाईँ पार्टीभित्र आन्दोलनको नेतृत्व गर्ने नेताको रूपमा आउनु भएको छ पछिल्लो समय।
हजुर हजुर,
1 2 3 नेपाललाई हिन्दू राष्ट्र कसरी बनाउने, तपाईँले राज संस्था कसरी फर्काउने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसरी राजा बनाउने, कति समयभित्र बनाउने?
ल अब यो तपाईँलाई मलाई 1 2 3 मै भन्छु। यो हाम्रो तिहारपछि हामी देशैभरि आन्दोलनका संरचनाहरू बनाउँछौँ, कमिटीहरू बनाउँछौँ, विभिन्न कार्यक्रमहरू राख्छौँ र पुस 27 गतेबाट हामी सडकमा जान्छौँ। वैशाख जेठतिर काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ र यो सरकारलाई, यो व्यवस्थालाई घुट्ना टेकाउँछौँ।
मोटामोटी कुरा यही हो।
तर सरकारले मुकाबिला गर्ने रे, तपाईँहरूलाई नछोड्ने रे, कारबाही गर्ने
ठिकै छ, मुकाबला हामी तयार छौँ, हामी जेल जान तयार छौँ, हामी मर्न तयार छौँ, हामी जेल
विरोधीहरूलाई नछोड्ने रे, गणतन्त्र विरोधीहरूलाई नछोड्ने रे, जेलमा कोच्ने रे,
हामी तयार छौँ। को चाहिँ हुन्छ? हामी अहिंसा प्रेमी हौँ, हामी हिंसाको बाटो जाँदैनौँ, हामी बम हान्दैनौँ।
प्रधानमन्त्रीले भन्नुभएको छ मसँग अन्तर्वार्तामा, राजावादीहरूलाई छोडिँदैन।
ठिक छ,
अब
ठिक छ, नछोड्नुहोस्, मार्नुहोस्। 17,000 त मारिसक्नुभयो, अझ कति मार्ने हो मार्नुहोस्, हामी मर्न तयार छौँ। ल कति मार्नेहरू? तर हामी अहिंसा प्रेमी हौँ, हामी बन्दुक बोक्दैनौँ, हामी बम फुटाउँदैनौँ, नेपालीलाई हत्या गर्दैनौँ, हिंसा गर्दैनौँ, गाविस र पुल उडाउँदैनौँ। हामी जनताको बलले आफ्नो मूल्य र मान्यतालाई स्थापित गर्न अगाडि जान्छौँ।
अब संहिता हाम्रो देशको लागि सञ्जीवनी बुटी कि अभिशाप कि फलीभाव?
पूर्ण रूपले अभिशाप। यो जनताले ठहर गरिसकेको कुरा हो, मैले र तपाईँले होइन।
जनताले ठहर गरिसकेको कुरा
एकदमै। के चलाएछ भन्नुहोस्? यो त कार्यकर्ता पाल्ने र आफ्नो नेता एडजस्ट गर्ने र जनताको पसिनाको पैसालाई लुट्ने बाहेक यसको अरू केही काम देखिएन। हाम्रो विचारमा 50% स्थानीय निकाय घटाउने, उनको धैर्य ठुलो गर्ने, उनको अधिकार बढाउने, सङ्घ यो प्रदेशहरूलाई खारिज गर्ने, सङ्घमा पनि मन्त्रालय थोरै राख्ने र यो 275 सांसदहरू चाहिँदैन, 100वटा सांसद भए पुग्छ। यो गरिब देशमा नेतालाई पोस्ने काम अब गर्नु बन्द गर्नुपर्छ भन्ने त्यो पनि हाम्रो एजेन्डाको एउटा बुँदा हो।
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। संसदको 180 दिनको समय खेर गए है, कुनै प्रगति हुन सकेन, उपलब्धि हुन सकेन, कुनै विधेयक पारित हुन सकेन,
बिल्कुलै खेर गयो, यो व्यवस्था व्यवस्थै ठिक छैन, नेतृत्वै ठिक छैन, विधेयक एउटा बल्ल बल्ल त्यो के भन्छ त्यो उसको के अब यो संस्थाहरूको यो ब्याज के अरे मिटर ब्याज पीडितहरूको लागि एउटा विधेयक बन्यो, अरू के पनि हुन सकेन।
मिटर ब्याज पीडित,
7 महिना सदन, अर्बौँ करोडौँ रुपियाँ खर्च भएर उपलब्धि जिरो।
अब भारतले नेपाललाई सहयोग गरिरहेको छ पछिल्लो समय। प्रधानमन्त्रीको भारत भ्रमण पनि सफल भयो भनेर प्रधानमन्त्री मसँग पनि भन्नुभयो, ऐतिहासिक उपलब्धि भयो भनेर भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ नेपाल भारत सम्बन्ध?
हेर्नुहोस्, नेपाल भारत सम्बन्ध ठिकै छ, त्यस्तो अप्ठ्यारो परिस्थितिमा हामी छैनौँ, तर जति सहयोग गर्नुपर्ने सहयोग भएको छैन जस्तो मलाई लाग्छ।
तर भूकम्प पीडितहरूलाई त भारतले सहयोग घोषणा गरिसक्यो, राहत वितरण गर्ने भनेर आज हस्तान्तरण गरिसक्यो।
त्यो त त्यो राम्रो फेरि अब
भारतीय राजदूत नवीन श्रीवास्तवले पूर्णबहादुर खड्कालाई उप प्रधानमन्त्रीलाई गएर नेपालगञ्जमा तपाईँकै निर्वाचन क्षेत्रमा 10 करोडको चाहिँ राहत सामग्री हस्तान्तरण गर्यो भारतले।
त्यो एकदम ठिक, नै ठिक छ, राम्रो काम हो, त्यसलाई राम्रो कामलाई राम्रो काम भन्छु। तर मैले यो भूकम्पको सन्दर्भमा भने होइन, जति भारतबाट निकटता भएर हाम्रो देशको प्रगति उन्नतिको लागि गर्न सक्थ्यो भारतले गरेको छैन र चीनले पनि गरेको छैन। हाम्रो एयरपोर्टहरू खाली छन्। नेपालगञ्ज दिल्ली एयरपोर्ट, नेपालगञ्ज दिल्ली फ्लाइट उड्ने भनेर अनुमति दिने दिने प्रयास भइरहेको छ, अहिलेसम्म गर्न सकिया छैन। आइसिपीहरू हामीले पनि गर्न सकेको छैनौँ। नेपालगञ्जमा इनल्यान्ड यो हाम्रो चाहिँ जुन पोर्ट बनाएको छौँ, भन्सार बनाएको छौँ, बत्ती बिजुली कुनै हाम्रो पनि गल्ती छ, बत्ती बिजुली जोड्न सकेको छैनौँ। धेरै कुराहरू यो देशमा सम्भावना बोकेको देश हो कि यो ठुलो एउटा प्रबल एउटा शक्तिशाली एउटा धनाढ्य देश हुन सक्ने सम्भावना छ नेपालमा, तर दुर्भाग्य यो परिस्थितिमा हामी गुज्रिरहेको छौँ। अब यसलाई परिवर्तन गर्ने है ऋषिजी, तपाईँको पनि सहयोग चाहिन्छ हामीलाई।
Thank you so much धवल शमशेरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार र आउने आन्दोलनमा तपाईँहरूको साथ र सहयोग यो देशको उन्नति र प्रगतिको लागि हामीले पाउनेछौँ भन्ने विश्वास दिएको छु। सबैलाई
हस्त नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।